वाल्मीकि ऋषिको आश्रम कहाँ कुन ठाउँमा छ? यो मलाई
वाल्मीकि ऋषिको आश्रम यहाँ हाम्रो त्रिवेणीदेखि अलि परतिरपट्टि, जहाँनिर गण्डकी नदी त्रिवेणी जुन सङ्गम छ नि, हो त्यो सङ्गमदेखि अलिकति परतिरपट्टि पारिपट्टि छ वाल्मीकि ऋषिको आश्रम। ओरिजिनल आश्रम त्यही हो, हैन, त्यही हो ओरिजिनल हो।
ओरिजिनल छ।
त्यो हाम्रै ठाउँमा छ, हाम्रैमा बस्नु भएको वेदव्यासी नेपालमै जन्मभाएको व्यास गुफा भनेर भने पर मुक्तिनाथ जाँदाखेरि पनि देखिन्छ व्यास गुफाहरू। धेरै ऋषिहरू भने हाम्रो नेपालमा जन्मिरहेको थियो। तर अब परिस्थिति के हो भने हाम्रो तीर्थहरूको प्रचार प्रसार गर्ने हाम्रा राजनेता कोही पनि निस्किदिएनन्। भारतमा तीर्थको खुब प्रचार प्रसार भयो, मोदी योगीले त झन् धेरै गरे। त्यसो गर्दा त्यहाँको माने प्रचार प्रसार भयो, सबै त्यतैतिर लागे। हाम्रो तीर्थहरू पृथ्वीको पहिलो तीर्थ वराह क्षेत्र, वराह क्षेत्रमा भगवान्ले पृथ्वीलाई धाममा ल्याएर चन्द्रमाले श्रापित गरेका पृथ्वीलाई, अब यो लामो कथा छ भने कसरी चन्द्रमाले श्राप गरे भने पितृहरूको भन्ने कुराहरू समय मिलेछ भने कुनै समयमा यसको बारेमा बताउँला। त्यस कारणले वाल्मीकि ऋषिको आश्रम हाम्रै नेपालमै छ, गण्डकी नदीको परतिरपट्टि। अस्तु
सप्तऋषिको, सप्तऋषिको।
हजुर, सप्तऋषिको पनि यतै हो, पश्चिमतिर हो। सप्तऋषिको पनि पश्चिमतिरै छ, होइन। सप्तऋषिको पनि आश्रम पश्चिम नेपालमै हो, नेपालमै पर्दछ। पाण्डवहरू बसेको यो माथिल्लो यो बाहुनडाँगीदेखि लिएर यो परसम्म सबै तीर्थै तीर्थ छन् हाम्रै। सबै पाण्डवहरू वनवास भने गुप्तवास बस्दाखेरि राखेको सबै शस्त्रहरू भने झुन्डाएर राखेको माथि समीको रुख अहिले पनि छँदैछ माथि, होइन, शताक्षीमाथि छँदैछ। अब पानी निकालेको अर्जुन धारा, अर्जुनले गाईलाई पानी खुवाउन निकालेको पानी अर्जुनले निकालेको छँदैछ अर्जुन धारामा। सबै छन् हाम्रो तीर्थै मरि नेपाल हुन्। त्यस कारणले अब आउनुहोस्, अब अगाडिको प्रसङ्गतिर लागौँ। भगवानमा षडैश्वर्य सम्पन्न छन्। षडैश्वर्यमा के के हुन्छ, हैन? सर्वज्ञता, तृप्ति, अनादिबोध, स्वतन्त्र, अलुप्त शक्ति र अनन्त शक्ति नाम गरेका यी छवटा कुरा हुन्छन्। यसलाई षडैश्वर्य भनेर भन्छ। ती षडैश्वर्य भएको हुनाले भगवान भगवान भएर चिनिन्छ। परीक्षित महाराजले सोध्नुभयो, कथितो वंश विस्तारो भवता सोम सूर्य राज्ञम चोभय वंशान्म चरितम परमद्भुतम। हजुरले सूर्य चन्द्रवंशी वंशको वर्णन गर्नुभयो। कति बज्यो हाम्रो घडीमा आज? 4 बज्यो। ठिक छ, हामी 4:30 जन्मोत्सव गराउँछौँ। दुई चारवटा कुरा सुनौँ। यो अब स्कन्द थालेपछि त्यसको बारेमा दुई चारवटा कुरा भन्नु पर्यो, कृष्णको बारेमा पनि भन्नु पर्यो। त हजुरले वंशको वर्णन गर्नुभयो गुरुदेव स्वामीजी महाराज भन्दै हुनुहुन्छ भने राजाले हजुरले यदुवंशको पनि वर्णन गर्नुभयो, हैन, जहाँ भगवानका लीला चर्चाको पनि हजुरले वर्णन गर्नुभयो। सुखदेव स्वामीले भनिसक्नु, मैले त सबै सकेँ त कृष्ण चरित्र, हैन। भगवानको जन्म भयो मथुरा कारागारमा, गोकुल जानुभयो, वहाँ बढाउनुभयो, गाई चराउनु भयो, गोपीसँग लीला गर्नुभयो, मथुरा आउनुभयो, पितामातालाई छुडाउनु भयो, त्यस पछाडि गएर द्वारिकामा बनाउनु भयो, बिहे गर्नुभयो, सन्तान भए, 16,108 रानीसँग विवाह गर्नुभयो, अनि उद्धवजीलाई विभिन्न प्रकारका ज्ञान सिकाउनु भयो, सबै गरेको छु, 25 वर्ष जानुभयो भनेर सकिसक्नुभयो यहाँनिर। सुखदेव स्वामीले परीक्षितलाई भन्नुभयो, परीक्षित कृष्ण चरित्र सकियो सकियो सकियो, 5 दिन भयो केही खाएको छैन, अनसन बसेका छौ, जाऊ भित्र के के बनेको होला भने खाने पिउने कुराहरू भने खाएर आऊ। परीक्षितले के भन्नु, नै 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 नैसाति दुस्वाद छुन्माम त्यक्तो न विवादते। हजुर जस्तो महापुरुषका मुखारविन्दबाट चुचाइरहेका कथा पिएर मेरो मन तृप्त छ, अङ्ग तृप्त छ, मैले खानु पर्दैन, मलाई अब भगवानको कथा सुनाउनुहोस् भनेर भन्नुभयो। त्यस्ता भगवानको कथा सुनाउनुहोस् जसले निवृत्त तर्सै रूपगीय मानात भवौषधो श्रोत्र मनोविरामात कौत्तम श्लोक गुणानुवादत पुमान विरजित बिना पशुनाथ। त्यस्ता भगवानको कथा सुन्नु त्यो पशु होला जसले भने आफूलाई भगवानका कथामा लगाउँदैन। त्यस कारणले मेरा पितामहहरूले कौरव सैन्य सागर कसरी तर्नुभयो, एउटा गाईको पाइलो जस्तो गरेर कौरव सैन्य सागरलाई पार गर्नुभएको थियो मेरा पितामह अर्जुन आदिले। त्यो सबै रोहिणीका गर्भमा रहेको बालक, ए क्या अरे देवकीका गर्भमा रहेको बालक रोहिणीका गर्भमा कसरी प्रवेश गर्यो, कसरी भयो, त्यो पनि मलाई हजुरले सुनाउनु पर्यो। म सुन्न चाहन्छु ब्रजमा बसेर भगवान्ले के के गर्नुभयो, कति कतिन्जेल बस्नुभयो, मनुष्यको शरीर प्राप्त गरेर सुन्न चाहन्छु। मलाई भोक छैन, प्यास छैन, तिर्खा छैन भनेर परीक्षित महाराजले भनेपछि सुखदेव स्वामी भन्नुहुन्छ, अब म त्यसो भए तिमीलाई भागवत सुनाउँछु। अर्को भागवतको विशेषता, अब भागवत कहाँबाट सुरु भएको?
दशम स्कन्धबाट भागवत सुरु भएको हो कि द्वादश स्कन्धबाट भागवत सुरु भएको हो कि प्रथम स्कन्धबाट भागवत सुरु भएको कि थाहा छैन। त्यस कारणले भागवत बडा विचित्रको ग्रन्थ हुनुहुन्छ, हैन? त्यो के भन्नु भने तिम्रो बुद्धि, तपाईँको बुद्धि बडा विचित्रको छ राजन। जसले यस्ता सुन्दर प्रश्न गर्दछ त्यो प्रश्न गर्नेवाला व्यक्ति एउटाले प्रश्न गर्यो भने तिनजना पवित्र हुन्छन् अरे। प्रश्नकर्ता, उत्तरदाता अनि त्यो माने उत्तर सुन्नेवाला तिनजना पवित्र हुन्छन्। पुरुषान्तिन पुनाति वक्तारम पृच्छकम श्रोत्रिन तत्पाद शैलम यथा। वक्ता पनि पवित्र हुन्छ, अनि पृच्छक प्रश्न गर्नेवाला पनि पवित्र हुन्छ, श्रोता पनि पवित्र हुन्छ, तिनैजना हैन पवित्र हुन्छ। पृथ्वीले भार वहन गर्न सकेनन्, अत्यन्त दुर्दान्त भयो।